नमस्कार साथीहरू, आज म तपाईलाई एउटा धेरै महत्त्वपूर्ण सूचना दिन गइरहेको छु जुन तपाईको युट्युब करियरमा ठुलो असर पार्न सक्छ हो। अब युट्युबमा यसो गर्नुभयो भने पैसा आउँदैन, मोनिटाइजेसन नै रोकिदिन्छ। यति लामो समय मेहनत गरेर बनाएको च्यानल खसिने हो भने के गर्नुहुन्छ? त्यसैले यो भिडियो एक सेकेन्ड पनि नछुटाउनुहोस्, अन्त्यसम्म हेरौँ ताकि तपाईलाई युट्युबको नयाँ नियम कसरी लागू हुँदैछ भन्ने कुरा बुझ्न सक्नुहुनेछ। के परिवर्तन ल्याएको हो युट्युबले? युट्युबले अबदेखि जस्तै मार्क्स प्रोडक्टहरू अथवा यस्ता विभिन्न कन्टेन्टहरू जसले तपाईँलाई तपाईँको आफ्नो नभएर कुनै डाउनलोड गरेर अथवा तपाईँको एआई सपोर्टहरू यस्तालाई मोनिटाइजेसन गर्न नदिने निर्णय गरेको छ। यसको अर्थ बारम्बार एउटै ढाँचामा बनाएका भिडियोहरू भनेको मतलब तपाईँले पहिला पनि अपलोड गर्नुभयो, फेरि त्यही भिडियो अपलोड गर्नुभयो, त्यस्तो बारम्बार एउटै ढाँचामा बनाइएका भिडियोहरू। अर्को छ एआई भोइसमा प्रयोग गरिएका भिडियोहरू, जस्तै एआईले भनिदिएर अथवा गरिदिएर बनाइएका भिडियोहरू भयो, रियाक्सन बिना रियाक्सन भिडियोहरू भयो, अरूको भिडियो काटेर बनाइएका कुनै पनि प्रकारका सामग्रीहरूमा अब पैसा नदिने जस्तो दिइने छैन। अब कुन कुन च्यानलमा असर पर्न सक्छ, सिधा असर पर्छ यस्तो च्यानलहरूमा तपाईँहरूले बुझ्न जरुरी छ। जस्तै फेसलेस च्यानल बिना अनुहार देखाइएको, जस्तै एआई भोइसहरू मैले भनिहालेँ, त्यस्तो स्क्रिप्टहरू अथवा एआईले बोलेका कुराहरू तपाईँले राख्नुभएको छ भने, जस्तै बिना मौलिकता कन्टेन्ट वा विश्लेषण भयो, युट्युब सर्चमा बारम्बार एउटै शैली प्रयोग गर्नेहरू, जस्तै त्यो पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। युट्युबले के चाहन्छ? अब युट्युबले चाहने भनेको युट्युब अब मौलिक, रचनात्मक र मानिसले बोलेको सामग्री चाहन्छ, जसमा तपाईँको आवाज, विचार, अनुभव वा प्रस्तुति झल्किन्छ। जस्तै उदाहरणका लागि तपाईँ आफै बोल्नुभएको समाचार विश्लेषण, जस्तै आफ्नो अनुभव सेयर गर्ने भिडियो, एजुकेसनल सामग्री जुन तपाईँले आफै तयार पार्नुभएको हो। अब के गर्ने, कसरी सुरक्षित रहन सकिन्छ? तपाईँले सबैभन्दा पहिलो कुरा त आफ्नै आवाज प्रयोग गर्नुहोस्, एआई वा रोबोट भोइसहरू हटाउनुहोस्। अर्को छ स्क्रिप्ट फरक बनाउनुहोस्, सधैँ एउटै स्टाइल नदोहोऱ्याउनुहोस्, मैले सुरुमा पनि भनिसकेको छु। अर्को छ भिडियो नखोजेको तपाईँको भिडियोको जुन तपाईँको शीर्षक छ, टाइटल छ, त्यही अनुसारको तपाईँले त्यो तयार गर्नुहोस्। अर्को छ एडिट र थम्बनेल फरक बनाउनुहोस्, प्रतिलिपि जस्तो देखिने नदेखिने बनाएर प्रस्तुत गर्नुहोस्। तपाईँले थम्बनेल गर्दाखेरि, एडिट गर्दाखेरि एउटै खालको अथवा एउटै प्रतिलिपि जस्तो भएर नदेखिने बनाएर प्रस्तुत गर्नुहोस्। च्यानल बचाउन के गर्न सकिन्छ? तपाईँले च्यानल बनाइसक्नु भएको छ, तपाईँले मोनिटाइजेसन पनि गरिसक्नु भएको छ र तपाईँको पैसा आउन थालिसकेको छ भने अब तपाईँ आफ्नो च्यानलमा कसरी बचाउन सक्नुहुन्छ? यदि तपाईँ अहिले यस्ता सामग्री बनाउँदै आउनुभएको छ भने अघि नै सामग्री रिभ्यू गरेर सुधार गर्नु आवश्यक छ। एकपटक युट्युबले तपाईँको च्यानल जस्तै मास्क प्रोडक्ट्स भनेर चिन्यो भने फेरि मोनिटाइजेसन पाउन गाह्रो हुन्छ। त्यसैले आजै सुधार गर्नुहोस्, किनभने अब यो तुरुन्तै लागू हुने मा छ र अहिले एकदमै ठुलो अपडेट युट्युबले यी कुराहरू जस्तै एआई भोइसहरू भयो, अनि कसैको कसैको च्यानलको भिडियोहरू काटेर ल्याएर राख्ने, अनि विभिन्न कुराहरू जस्तै तपाईँको फेस नदेखाउने अथवा कुनै कुराहरू त्यस्तो छ भने तपाईँले आजैदेखि ती कुराहरूलाई सुधार्नुहोस्। साथीहरू, मैले यो जानकारी तपाईँलाई सचेत बनाउनको लागि ल्याएको हुँ। यदि तपाईँ पनि युट्युबबाट पैसा कमाउँदै हुनुहुन्छ वा गर्न चाहनुहुन्छ भने नयाँ नियमहरूलाई समयमै बुझ्नु र अनुसरण गर्नु अनिवार्य छ। अर्निङ सम्बन्धी भिडियो भएकाहरू जस्तै तपाईँले टाइटलमा दिनमा 5000 6000 कमाउन सकिन्छ, यस्तो यस्तो टाइपको भिडियोहरूलाई पनि युट्युबले एकदमै केयर गरेको छ। यो कुरामा पनि तपाईँहरूले सजग रहनुहोला। तपाईँले आफ्नो मौलिकता अथवा भएका जुन सत्य तथ्य छन् अथवा तपाईँसँग जुन कला छ, सिप छ, त्यही कुरालाई प्रस्तुत गरेर भिडियो बनाउनु भयो भने एकदमै फाइदा पनि छ र युट्युबबाट राम्रो कमाइका धेरै श्रृङ्खलाहरू पनि छन्। अब तपाईँले कमेन्ट गर्नुहोस् र तपाईँको च्यानल कस्तो प्रकारको हो भनेर म तपाईँलाई सुझाव दिन्छु। तपाईँ भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। त्यही भ्याइ फेरि भेट।